तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी र प्रेम शर्मा छु साथमा। आज एउटा महत्त्वपूर्ण विषयलाई उठान गर्छु। हामी मङ्गलबारको दिन विशेषतः हनुमान र गणेशको पूजा आराधना गर्ने गर्दछौँ। मङ्गल ग्रहका लागि पनि विशेष हनुमान र गणेशको पूजा आराधना गर्नु अनिवार्य रहेको छ। मङ्गल ग्रह एउटा शक्तिको केन्द्र ग्रह, आँट हिम्मत र पराक्रमको ग्रह, अनि दाजुभाइ बीचको प्रेम, दाजुभाइ बीचको दुश्मनीको ग्रह। त्यसैले पनि यो आँट हिम्मत पराक्रम आजको युगमा अनिवार्य आवश्यक चिज हो। अनि यही मङ्गल ग्रह जब जब बिग्रिन्छ गणेशको उपासना आराधना गर्नुपर्ने आवश्यकता पर्दछ। फेरि महिलाहरूका लागि विशेष त वैवाहिक जीवनका लागि पनि मङ्गल ग्रह हेर्नु आवश्यक पर्छ र मङ्गलदेवको कारक गणेश, गुरु गणेश अनि यसै गरी हनुमान। अब आज गणेशको सन्दर्भलाई जोड्दैछु। भगवान गणेशलाई दुबो किन चढाइन्छ त? हामीले सदैव दुबो चढाउँछौँ गणेशलाई, तर गणेशलाई दुबो चढाउनुको अर्थ के हो त? लड्डु चढाउँछौँ, दुबो चढाउँछौँ, तर दुबो किन चढाइरहेका छौँ यो विषयमा ज्ञान नभएको अवस्था हुनसक्छ। त्यसैले पनि आज यो महत्त्वपूर्ण भिडियोलाई तपाईमा आज राखिरहेको छु। गणेशलाई दुबो चढाउनुको अर्थ के हो त? विशेष यहाँ एउटा सन्दर्भलाई जोड्नुपर्ने आवश्यक देखिन्छ, किनभने एउटा कथन छ, कथा छ, यो कथामा जोडिएको छ गणेशलाई दुबो किन चढाइन्छ त। सत्ययुगको कुरा आउँछ र त्यो समयमा एउटा अङ्गासुर नामक दैत्यले त्रिलोक 14 भुवनमा उदण्ड मचाइरहेको थियो। त्रिलोक 14 भुवनमा उदण्ड मचाइरहेको थियो र उसलाई कसैले पनि परास्त गर्न सकेनन्। समग्र देवी देवताले परास्त गर्न नसकिसकेपछि गुरु गणेश समक्ष गएर सबै देवी देवताले त्यो कुरा निवेदन गरे। अङ्गासुरले गरेको जुन अत्याचारको निवेदन गरिसकेपछि श्री गणेशले गएर त्यो अङ्गासुर राक्षसलाई वध गर्नका लागि अगाडि बढ्नुभयो र त्यो राक्षसलाई सिधै निलिदिनु भयो। यहाँसम्म त ठिक थियो, तर सिधै निलिसकेपछि भित्रबाट उहाँको भुँडीमा अथवा भनौँ पेटमा एकदमै जलन हुन थाल्यो, एसिडिटी एकदमै बढेर आयो, पेट फुलेर आयो। अब त्यो फुलेको पेटलाई निवारण गर्नका लागि, त्यो जलनलाई निवारण गर्नका लागि त्यतिखेरको पद्धति आयुर्वेदिक पद्धति मात्र थियो, अहिलेको जस्तो एलोप्याथिक विधि थिएन। अब त्यो आयुर्वेदिक पद्धतिमा त्यतिखेरका वैद्यहरूले दुबो, हरियो दुबोलाई पिसेर त्यसको लेप बनाई, त्यसको रस बनाई गुरु गणेशलाई पिलाए र जब त्यो दुबोको रस सेवन गरिसकेपछि गणेशको पेट शान्त भयो, त्यो जलन शान्त भयो। त्यही दिनबाट गणेशलाई दुबो चढाउन थालियो। दुबो चढाउनुको अर्थ यो हो, राक्षसलाई सिधै निल्नु र पेटमा जलन हुनु, अनि त्यो जलन भइसकेपछि वैद्यद्वारा हरियो दुबो पिसेर त्यसको रस पिलाउनु र पिसकेपछि त्यो जलन शान्त हुनु हो। यहाँनिर अर्थ भेटिन्छ दुबो चढाउनुको। त्यसैले पनि जसले गुरु गणेशलाई दुबो चढाउँछन् विशेष त तिनीहरूलाई माङ्गलिक दोष लाग्दैन, माङ्गलिक दोष शान्त भएर जान्छ, मङ्गल ग्रह शान्त भएर जान्छ, दाजुभाइबीच प्रेम बढेर जान्छ, रगत सम्बन्धीका कुनै पनि विकारहरू छन्, रक्त विकार छन्, ती रक्त विकारहरू हटेर जान्छन्। रगत आफैमा चन्द्रको कारक हो, तर रातो तत्त्व बढी भएको कारणले मङ्गल ग्रह अन्तर्गत पर्छ। जलीय तत्त्व भएको कारणले गर्दा चन्द्र अन्तर्गत पर्छ, तर रक्त सञ्चार विशेष त रातो रङ बढी भएको कारणले मङ्गल ग्रह अन्तर्गत पर्छ। त्यसैले पनि बुझ्नुपर्ने विषय र वस्तु के हो भने गणेशलाई दुबो चढाउनु भनेको मङ्गल ग्रहलाई शान्त गर्नु हो, भातृप्रेम बढाउनु हो, महिलाहरूका लागि विशेष त श्रीमानसँगको सम्बन्ध राम्रो बनाउनु हो, वैवाहिक जीवन टिकाउनु हो र आँट हिम्मत पराक्रम बढाउनु हो। अझ पुलिस, आर्मी, सेना, साहसिक काम गर्ने व्यक्तिहरूले त गणेशलाई दुबो चढाउनु अनिवार्य ठहरिन्छ, किनभने आँट हिम्मतको कारक मङ्गल ग्रह अनि मङ्गल ग्रहको कारक गणेश भगवान। बुझ्नुहोला, मेष राशि हुनेले विशेष रूपमा, वृश्चिक राशि हुनेले विशेष रूपमा हनुमान र गणेशको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुपर्छ, किनभने यहाँनिर मङ्गल ग्रह प्रधानता भएर आउँछ।
यसै गरी मेष र वृश्चिक लग्न हुनेहरूले पनि विशेष रूपमा, यति मात्र होइन, समग्र मानव जातिको कल्याणका लागि गुरु गणेश सदैव अग्रसर हुनुहुन्छ। त्यसैले पनि समग्र मानव जातिले गुरु गणेशको आराधना प्रार्थना गर्नु अनिवार्य आवश्यक छ। हनुमानको आराधना प्रार्थना गर्नु अनिवार्य आवश्यक छ। अब यो कथन त मैले तपाईँलाई राखेँ दुबो चढाउनुको, दुबो कसरी चढाउने त यो सन्दर्भलाई पनि जोड्छु। केही विधिहरू छन् जुन विधि गर्नुपर्ने अवस्थामा तपाईँका समस्याहरू हुँदा बुधबार पनि चढाउन मिल्छ। गणेशलाई दुबो, हरियो दुबो बुधबार पनि चढाउन मिल्छ। त्यो चाहिँ तपाईँको समस्या हेरेर मात्र हुन्छ। ज्योतिषीय आधारबाट केही ज्योतिषीहरूले तपाईँलाई बुधबारको दिन गणेशलाई दुबो चढाउनु भनेर विधि दिएको अवस्था पनि हुन्छ भने वास्तवमा चढाउनु पर्ने मङ्गलबारको दिन हो। विधिका लागि बुधबार गर्न सकियो, तर चढाउनु पर्ने मङ्गलबार, किनभने मङ्गलबार गणेशको बार, माङ्गलिक कार्यको बार, आँट हिम्मत पराक्रमको बार, महिलाहरूका लागि वैवाहिक सम्बन्ध दिगो बनाउने बार भनिन्छ नि, 21वटा मङ्गलबारको व्रत बस्नु भनेर। वैवाहिक जीवनमा तनाव टकराव आइरहेको छ, माङ्गलिक दोष छ, यावत समस्या र मङ्गलसँग राहुको अवस्था छ, युक्ति छ, यस्तो अवस्था हो भने अब म तपाईँलाई बताउँछु दुबो चढाउँदा विशेष ध्यान दिनुपर्ने विषय र वस्तुहरू। तपाईँ गणेशलाई दुबो चढाउँदै हुनुहुन्छ भने कुन मन्त्र जप्ने र दुबो कसरी चढाउने र कहाँ चढाउने, गणेशको हातमा राखिदिने कि शिरमा राख्ने कि सुँडमा राख्ने कि खुट्टामा राख्ने कि, यो विधि ज्ञान नभएको अवस्था पनि हुनसक्छ। जस्तै कि अब तपाईँले ओम गम गणपताय नमः, ओम गम गणपताय नमः यो मन्त्र 11 पटक जप्नुहोस् है। यो मन्त्र 11 पटक जप्नुहोस् र दुबो मस्तिष्कमा राखिदिनुहोस्, अर्थात् मस्तकमा राखिदिनुहोस्। बुझ्नुहोला, यदि यो मन्त्र जप्नुहुन्छ भने ओम गम गणपताय नमः दुबो मस्तिष्कमा राख्ने र 11 पटक यो मन्त्र जप्ने र सदैव आफूले गणेशलाई पूर्वतिर फर्केर मात्र चढाउनुपर्छ। भनेको गणेशको मुख पश्चिमतिर र गणेश चाहिँ पूर्वतिर हुनु पर्यो। गणेशको मुख पश्चिमतिर हुन्छ भने तपाईँ चाहिँ पूर्वतिर फर्केर चढाउनु पर्यो। बुझ्नुहोला, 11 पटक जपेर मस्तिष्कमा दुबो राखिदिने। अनि यसै गरी हातमा यदि राख्ने हो भने, गणेशको हातमा दुबो राख्ने हो भने तपाईँले जप्नुपर्ने मन्त्र ओम उमापुत्राय नमः। बुझ्नुहोला, ओम उमापुत्राय नमः, अर्थात् उमा भनेको पार्वती, पार्वतीको छोरा भनिएको हो। र यो मन्त्र 21 पटक जप्नुहोस् र हरियो दुबो हातमा राखिदिनुहोस्। बुझ्दै हुनुहुन्छ है विषय वस्तुलाई। यसै गरी यदि पाउमा राख्ने हो, तपाईँले गणेशको पाउमा राख्ने हो भने ओम गणाधिपतये नमः यो मन्त्र 31 पटक जप्नुहोस् र पाउमा राखिदिनुहोस् हरियो दुबोलाई। ओम गणाधिपतये नमः, बुझ्नुहोला, पाउमा हरियो दुबो राख्ने र 31 पटक जप्ने। यसै गरी गणेशको अगाडिपट्टि यदि तपाईँ दुबो राख्नुहुन्छ भने यसका लागि मन्त्र ओम मूषक वाहनाय नमः। मुसा वाहन भएको कारणले गर्दा मूषक वाहनाय नमः, ओम मूषक वाहनाय नमः यो मन्त्र जप्नुहोस् र गणेशको अगाडि राखिदिनुहोस् हरियो दुबो र दुईवटा ल्वाङ पनि राख्नुहोस् र 11 पटक जप्नुहोस् यो मन्त्र। यी जुन मन्त्रहरू दिइरहेको छु र कहाँ कहाँ राख्ने दुबो, यी सन्दर्भहरू जोडिरहेको छु, जसले माङ्गलिक कार्य तपाईँ सुरु गर्दै हुनुहुन्छ भने त्यो कार्य अवश्य पनि सिद्ध भएर जान्छ, बिचमा कुनै पनि रोकावट आउँदैन। वैवाहिक जीवनमा समस्या आइरहेको छ भने त्यो समस्याहरूलाई पार गरेर अगाडि बढ्नुहुन्छ तपाईँ। यस्ता विधिहरू तपाईँलाई बताइरहेको छु, किनभने जीवनमा साह्रो गाह्रो अप्ठ्यारो परिस्थिति तपाईँको जीवनमा भएर धेरैको जीवनमा यो वैवाहिक सम्बन्धमा तनाव आइरहेको हुन्छ, प्रेममा समस्या आइरहेको हुन्छ, दाजुभाइ बिचमा समस्या आइरहेको हुन्छ। यदि मङ्गल ग्रह बिग्रियो भने जग्गा जमिनको लफडा सुरु हुन्छ, मुद्दा मामिलाको लफडा सुरु हुन्छ। आँट हिम्मत पराक्रम गरेर अगाडि बढ्दा तपाईँ सधैँ फसिरहनुहुन्छ, लेनदेनको मामलामा विवाद भइरहन्छ। यो कारण किन त भन्दा मङ्गल ग्रह बिग्रिनेको असर जति जति आँट हिम्मत पराक्रम गरेर अगाडि बढ्यो त्यति त्यति समस्या सुरु हुन्छ। त्यसैले पनि मङ्गल ग्रहलाई सामान्य अवस्थामा राख्नका लागि अथवा नीच मङ्गललाई उच्चको बनाउनका लागि पनि गणेशलाई गरिने विधिको सन्दर्भलाई म आज जोडिरहेको छु। तपाईँ यो समय रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र यो महत्त्वपूर्ण ज्ञान आज म तपाईँलाई दिँदैछु। प्रेम शर्मा छु साथमा। र यसै गरी अर्को एउटा विधि अगाडि राख्ने नै विधि, गणेशको अगाडि तपाईँले दुबो राख्नुहोस् र मन्त्र जप्नुहोस् ओम विघ्ननाशाय नमः।
ओम विघ्न नाशाय नमः अर्थात् विघ्न हर्ताय नमः पनि तपाईले भन्न सक्नुहुन्छ। विघ्न बाधाहरू हर्ने अर्थात् विघ्न बाधाहरू नाश गर्ने भनेर भनिएको हो। र दुईवटा ल्वाङ साथमा राखिदिनुहोस् जसले प्रभावकारी भूमिका खेल्छ। र यो मन्त्र 11 पटक तपाईले जप्नुपर्ने हुन्छ। कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि यसरी विधिपूर्वक गणेशको पूजन गरेर गणेशलाई दुबो चढाएर तपाईँ अगाडि बढ्नुभयो भने कुनै पनि समस्याको हल तपाईले भेट्नुहुन्छ, कार्य सिद्धि हुनेछ। त्यसैले पनि सबैभन्दा पहिले तपाईँ जुनै पनि कार्य गर्नुहोस्, गणेशलाई पुज्नु भनेर भनिएको कारण पनि यही हो। दियो कलश गणेश अगाडि सारेर मात्र तपाईँ कुनै पनि कामहरू जस्तो घर सर्दा होस्, पसल सर्दा होस्, नयाँ नयाँ तपाईँ पसल दोकान सुरु गर्दा होस्, घरको शिलान्यास गर्दा होस्, कुनै भवनको शिलान्यास गर्दा होस्, कुनै उद्घाटन होस्, दियो कलश र गणेश स्थापना किन गरिन्छ त भनेको गणेश विघ्नहर्ता हुन्। त्यसैले पनि कुनै पनि विघ्न नआओस् भन्नका लागि दियो कलश र गणेश राखेर सबैभन्दा पहिले गणेशलाई पुजिन्छ, त्यसपछि मात्र अरू देवी देवतालाई पुजिन्छ। गणेशलाई सर्वप्रथम पुज्नुको कारण पनि यही हो। लक्ष्मी पूजाको दिनमा समेत गणेशलाई साथमै राखेर गणेशलाई पुजिन्छ। पहिला गणेशलाई पुजिन्छ अनि मात्र लक्ष्मीलाई पुजिन्छ। किन त कारण भन्दा गणेश विघ्न बाधा हर्ताका रूपमा छन्। त्यसैले पनि बुझ्नुहोला, विघ्न नाश गर्ने भएका कारणले आज मैले तपाईँलाई सन्दर्भ जोडेँ। विशेष त गणेशलाई दुबो चढाउनुको अर्थ के हो त, खास कारण के हो त, विधिसहित दिएको छु। र यसै गरी तपाईँ पनि दुबो चढाउनुहोला। दुबो चढाउँदा गणेशलाई हरियो दुबो, पूर्ण रूपमा हरियो होस् दुबो चढाउँदा। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।